अल राइट गाइज, हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ हजुरहरूलाई थाहा हुँदैन। म अहिले यहाँ लमजुङ जिल्ला ठ्याक्क लमजुङ गेटैमा छु। अब यहाँबाट म भोटेवटार गएर हाम्रो भाइलाई पिक गरेर अनि त्यहाँबाट हामी बेस सहर जान्छौँ। अनि बेस सहरमा पनि फेरि चारजना भाइहरूलाई भेट्छौँ। अनि त्यसपछि नै के प्लान हुन्छ I will let you know guys है। इन्ट्रो चाहिँ एक दिइदिइहालौँ है त। हेलो एन्ड नमस्ते from the top of the world, it's your boy Saroj Maharjan and welcome back to my channel. I hope everyone are doing super well, super fine. सबैजना सन्चै हुनुहुन्छ होला है। लाइक म पनि सन्चै नै छु। इट्स ए यहाँबाट पो रहेछ नि त लमजुङ गेट त, रियल इन्ट्री गेट त यो रहेछ नि त। म त तल भन्थेँ नि। ओहो ल कति राम्रो, कति राम्रो। भ्लगको सुरुवातमै तपाईँहरूलाई यस्तो भ्यू देखाउनु पाउँदा I hope you guys can see it. Oh my lord, यो हो नि त हाम्रो लमजुङ, राम्रो लमजुङ हो नि त। अति बवाल देखिरहेको छ है भ्यू, अति नै चिसो पनि रहेछ है यतातिर चाहिँ। रुगा रुगा लाए जस्तो भइसक्यो अहिले नै। रुगा त हिजो अस्ति लागिरहेको थियो, तर पनि मैले चाहिँ तातपानी सातपानी खाएर होइन जबरजस्ती आज जानै पर्छ भने त्यो गरिरहेको थिएँ। अहिले चाहिँ अब हजुर यस्तो खतरा भ्यू देखिरहेको छ है। यसको लागि, यो भ्यूको लागि चाहिँ एउटा थम्स अप हानिदिइहाल्नु होला है। Thumbs up, thumbs up, like हानिदिइहाल्नु। Subscribe गर्न पनि नबिर्सिनु होला है गाइस। सब्सक्राइबका साथ बेल आइकन पनि हान्न नबिर्सिनु। It will really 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 mean a lot to me guys है। अब भिडियोहरू अब यसरी नै लगालग, अब यसपछिको भिडियोहरू चाहिँ दुई चारवटा भिडियोहरू लगालग आउँछ। अब माइन्ड नगरिकन हजुरहरूले पनि अब भिडियो रमाइलो गरेर हेरिदिनु होला है। अब बेसी सहर 17 किलोमिटर भने जस्तो छ। अब म यहाँबाट भोटेवटार बगैँचा भन्ने ठाउँमा एकजना भाइलाई पिक गर्छु। अनि त्यसपछि त्यहाँबाट चाहिँ म र भाइ हिँड्ने हो। जे होस् अब रमाइलो होस् भन्ने हो है मेरो चाहना चाहिँ। बबाल रमाइलो गर्नुपर्छ, बबालै। खतरा भ्यू देखिदिरहेको क्या मा, भ्यूले नै मा ब्रिथ टेकिङ भ्यू के, ब्रिथ टेकिङ। धेरैले नोटिफिकेसन आएन यताउति भन्ने गर्थे होइन, त्यही भएको कारणले गर्दा चाहिँ म एकचोटि हजुरहरूलाई फेरि के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अनसब्सक्राइब गरेर फेरि एकचोटि सब्सक्राइब गरेर बेल आइकन हान्न चाहिँ नबिर्सिनु होला है त। It will really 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 mean a lot to me guys. अनि हजुरहरूलाई पनि नोटिफिकेसन चाहिँ आओस् भन्ने मेरो पनि चाहना हो। होप एभ्रिथिङ गोज वेल है। अहिलेसम्म त खासै त्यस्तो केही भएको छैन। अब रिफ्युलिङ गर्नुपर्ने टाइम भइरहेछ। It's 145 kilometers that I have travel right now अहिलेसम्ममा। उता नैका हाम्रो थानकोट चेकपोस्टबाट, घरबाट थानकोट चेकपोस्ट लगभग 7-8 किलोमिटर होला भनेपछि यस्तै 150 kilometers I have already travelled है त। म एक्लै चाहिँ भएन क्या आजको ट्राभलिङमा होइन, केटाहरू भेट्यो त्यही नै खुसी लाग्छ क्या मलाई चाहिँ। ओ my lord, यस्तो पो भ्यू हो त, यस्तो पो भ्यू, कति बबाल, कति बबाल, कति बबाल के, कति बबाल, बबालै बबाल सय। सो अल राइट गाइज है, म यहाँ भोटेवटार। आमामामा के छ मेरो राजा, खै तिम्रो ब्याग कता छ? ठुलै छ। अब के गर्नु पर्यो भनेदेखि
केटाहरूको खाली होला नि।
केटाहरूको पनि खाली त के होला, तिनीहरू पनि झन् डबल डबल बसिरहेछन्।
कतिजना हुनुहुन्छ?
चारजना छ दुईवटा बाइकमा। यस्तो गरौँ न, मिलाएर जाउँ न अहिलेलाई, अनि उता गएर यस्तो गर नि त एकचोटि। तिम्रो ब्याग यसमा त छिर्दैन होला यार।
यो भित्र छिर्दैन त, बिहान कतिवटा बोक्नु त?
तिमी बिचमा राखेर बोक नि त। यो ब्याग चाहिँ तिमी बोक, यो ब्याग अझ ठुलो छ तिम्रोभन्दा, अनि तिम्रो ब्याग चाहिँ बिचमा राख नि त। यहाँबाट बेसर कति टाइम लाग्छ? सो गाइज हामीले चाहिँ हाम्रो आवास भाइ भेटिसकेका छौँ है। अब हामी चाहिँ यहाँबाट बेसर जान्छौँ।
अनि त्यसपछि कुरा गरौँला, बाटोमै कुरा गरौँला है त। अहिले यहाँ पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प अगाडि छ है। ल बस बस, कि तिमी उक्लेले नि बजाउँछौ?
चाँडै आउनु भने धेरै चाँडै।
कहाँ धेरै चाँडो हुनु, अझ म चाँडो आइपुग्नु पर्ने। म पहिला त लास्ट बिस्तारै आएर
अझै तपाईँलाई लाग्छ होला, 11-12 नै बज्छ होला नि त, बिस्तारै आउन आँट्नु।
ठ्याक्क 10 बजे आइपुग्यो। सो गाइज म चाहिँ ठ्याक्क 10 बजेर 5 मिनटमा यहाँ भोटेवडार बगैँचा आइपुगेको थियो। अनि भाइलाई पनि पिक गरिहाल्यो। अब यो सेकेन्ड एपिसोड पनि होप रमाइलो होस् है। ओ कस्तो ब्रेथ टेकिङ। ल गाइज हामी चाहिँ अब सिधै यहाँबाट बेसरसम्मको एउटा पार्ट हुन्छ है। होला। एक रिफ्युलिङ गरौँ भनेको पेट्रोलै छैन रे नि त। ल आज जे होस् बवाल गर्नुपर्छ, बवाल। गाइज हाम्रो ड्याम हो यो ड्याम। मलाई हेर्दै गर्नु होला। के फेरि यहाँ पनि पेट्रोल छैन कि के हो? ल पेट्रोलै छैन जस्तो छ नि त। दाइ पेट्रोल छैन हो
दाइ,
दाइ?
ओ दाइ, पेट्रोल छैन?
ल यहाँबाट अगाडि पेट्रोल पम्प कति टाढो छ दाइ? छैन?
कहाँ पाउँछ मनाङ?
मनाङ त होइन, घलेगाउँसम्म पुग्ने हो।
माथि त्यो घलेगाउँ चोकतिर त्यो पसलतिर कतै राखेको मात्रै हो, नत्र त
ओ my Lord,
त्यो बेसरमा पसलहरूमा राख्दैन?
त्यहाँदेखि त्यो घलेगाउँ जाने चोकतिर राख्थ्यो पहिला चाहिँ एक सोध्नु एकचोटि त्यो काउन्टर वरिपरि, अरू कतै राख्दैन कि।
थ्यात्तेरिका मामफुली। मैले फेरि होइन पेट्रोलै नहालिकन आएको हो के। हिजो अस्ति 10 लिटर हालेको थिएँ, अनि गएर यतैतिर गएर माथितिर गएर फ्युल अप गरौँला सोचिरहेको थिएँ। सो गाइज अब चाहिँ तनाव भएको अवस्था छ है। अब यहाँबाट माथि पेट्रोल पम्प पनि छैन, यहाँ अब पेट्रोल पनि छैन, के गर्ने होला त? बेसी सहर नगरपालिकामा यहाँलाई स्वागत छ। सो अलराइट गाइज हामी चाहिँ यता गेटवेमा अब केटाहरूलाई एकछिन भेट्छौँ, अनि त्यसपछि will be heading है त। आम्मामा केटा रेडी हो? केटा सरोज है, सरोज है, सरोज है,
A few moments later.
जाउँ जाने हो भयो केटा। सो अलराइट गाइज हामी चाहिँ अहिले बेसी सहर बजारमा छौँ होइन। अब पेट्रोल नभएर तनाव भएको केटाहरू तिनवटा बाइकमा, एउटा BMW 310 अनि अर्को अपाचे RTR र मेरो बाइक। तिनटैमा पेट्रोल छैन गाइज, तिनटैमा। अब पेट्रोल एक खोजौँ होइन, अनि पेट्रोल खोजिसकेपछि त्यो भिडियो नि एन्ड गर्छ है त गाइज। यतै रोकौँ। अब चोक त यही चोकमा पाउँछ भने हो होइन, बाइकै पार्क गरौँ यार।
1 hour later.
All right guys, petrol छैन गाइज, ल्याङ भयो नि त गाइज। अनि कस्तो सोचेको थियो, अब म कति चाहिँ कुद्छु होला त होइन, 163बाट। अब हेरौँ कति किलोमिटर जति हिँड्छौँ हामी पेट्रोलको खोजीमा। गाइज पेट्रोल पाएन, पेट्रोल पाएन, हामी चाहिँ पेट्रोलको खोजीमा है त guys.
One eternity later.
So guys petrol चाहिँ ब्ल्याकमा है, अब हालिदिँदैछ के भने यस्तै हो जिन्दगानी। दर्पण छ यहाँ। तर टोटलको भनेपछि कति भयो होला? अलराइट गाइज, बल्ल बल्ल पेट्रोल पाइयो। 40 किलोमिटर अप एन्ड डाउन भयो यार पेट्रोलको लागि। ठिकै छ, अब पाइयो जे होस्। ओ लभली भ्यू हो क्या, मा भ्यूलाई चाहिँ मान्नै पर्ने यार लमजुङकोमा।
A few moments later.
Petrol पाएर कस्तो लागिरहेछ त केटा हो तिमीहरूलाई?
रमाइलो।
अनि तेरो बाइकमा अब त्यहाँबाट पनि झिकेर हान्ने हो के, तपाईँकोबाट झिक्ने।
अँ हुन्छ ढुक्क हो।
अनि यसले चाहिँ 5 लिटर सिधै उतैको 5 लिटर तेरो बाइकमा ड्याङ्गै हाल के।
अँ 5 लिटर सिधै तिम्रोमा हाल होइन, अब पछि पुगेन बाटोमा छँदैछ नि अब। सो अल राइट गाइज, हामी चाहिँ अहिले यो सेरा भन्ने ठाउँमा छौँ है, अनि केटाहरू पछाडि छ। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन। अब यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला के कसो छ भनेर। अनि मन पऱ्यो थम्स अप हानिदिनु होला, मन नपरे सल्लाह सुझाव के छ भने तल कमेन्ट सेक्सन बक्समा भनिदिनु होला है त। यो भिडियो चाहिँ यति नै भन्दै
ल मलाई सब्सक्राइब त गरिदियो भन्नै बिर्सिएर, सब्सक्राइब पनि गरिदिनु होला है केटाकेटी हो।
लाइक एज अलवेज आजको लागि बिदा, अर्को भिडियोमा फेरि पनि भेट्नु होला। त्यतिखेरसम्म हेर्दै गर्नु होला। Peace out.